हेलो साथीहरू, welcome हजुरहरूलाई। अनि आज चाहिँ हाम्रो दिदीको बर्थडे, हामी चाहिँ लाग्यौँ दिदी बहिनी मिलेर दिदीको बर्थडेमा। अनि यहाँ चाहिँ हामी केक लिन गइसकेको छौँ। दिदीले सानोतिनो भए पनि सरप्राइज दिउँ भनेर हामी चाहिँ केक पनि लिइसक्यौँ। हामीले केक लगेर हामी चाहिँ जाँदैछौँ सबैजना मिलेर। ह्याप्पी बर्थडे टु you दिदी। साथीहरू, हामी चाहिँ अब पुग्न लागिसक्यौँ। दिदीलाई केही पनि थाहा छैन। अहिले चाहिँ रातिको 8-9 बजिसकेको छ। हेरौँ है दिदीको रियाक्सन।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to. Happy birthday.
अनि यता चाहिँ दिदी यति ढिलो आउने, मलाई थाहा नै नदिएर भनेर त्यहाँ मलाई डाँडोले हान्छु भनिरहनु भएको छ। अब चाहिँ केक काट्न सुरु गरिसक्यौँ।
म त Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, Didi. Happy birthday to you. Happy birthday to you. May our God bless you. Happy birthday, dear Didi. हामीलाई नि फाल्न अलिअलि।
अनि चाहिँ हामी यता अब दिदीको बर्थडेको लागि एकदमै रमाइलो गरिरहेको छौँ। अनि दिदी पनि खुसी हुनुभयो। अब चाहिँ हाम्रो केकहरू काट्ने अनि केक खुवाउने कार्यक्रम सुरु हुँदैछ। सबैजनाले फुल भिडियो हेरेर माया गरिदिनु होला।
Happy birthday to you, Didi. Happy birthday to you. May our God bless you. Happy birthday.
अब चाहिँ हाम्रो यता केक खुवाउने कार्यक्रम सुरु भइसकेको छ। अनि सबैजना हामी आफ्नो तरिकाले व्यस्त थियौँ। अनि हाम्रो भिनाजु चाहिँ त्यतिखेरै अनि आएर अनि दिदीलाई केकहरू खुवाएर डान्स गर्न सुरु गर्नुहुन्छ। हेर्नुहोस् है त। हजुरहरूले चाहिँ किन अरू भोइस हटाएर आफ्नो भोइस हालेको होला भन्नुभएको छ होला। योमा चाहिँ अलिअलि अब धेरै फ्यामिली भएको ठाउँमा त्यस्तो हुन्छ, अलिअलि ब्याकग्राउन्डहरू अलिकति नराम्रो भएको कारणले मैले चाहिँ यो भोइस हालेको हो। अरू सबै हटाइदिएर। अनि त्यही हो साथीहरू, once again happy birthday to you दिदी। अनि एकदमै रमाइलो पनि भयो। अनि भिनाजुले दिदीलाई गिफ्ट पनि ल्याइदिनु भएको छ। अनि म गिफ्ट दिएको भिडियो पनि देखाऊ है भन्दै हुनुहुन्थ्यो। अब चाहिँ हेर्नुहोस् है भिनाजुले के गिफ्ट दिनुभयो। भिनाजुले चाहिँ दिदीलाई गिफ्ट दिइसक्नु भएको छ। अनि अब दिदीले गिफ्ट हेर्दै हुनुहुन्छ। भिनाजुले फेरि के के भन्नुभएको छ, कस्तो छ के छ भन्दै हुनुहुन्छ। अब दिदीले खोलेर हेर्नुहुन्छ अनि चाहिँ थाहा हुन्छ। त्यहाँ हेर्नु न दिदीलाई बुढाको गिफ्ट समाएर ओहो माया पनि गर्नुभयो। बुढाको गिफ्ट हो नि त जे भए पनि होइन। अब चाहिँ हेर्दै हुनुहुन्छ गिफ्टहरू दिदीले। त्यहाँभित्र के होला है साथीहरू, त्यहाँ हेर्दै हुनुहुन्छ। वाउ, कस्तो राम्रो वाच रहेछ। अब भिनाजुले आफै लगाइदिनुहुन्छ दिदीलाई। दिदीलाई चाहिँ एकदमै मन पऱ्यो अरे।
लुङ्गी टी-सर्ट।
दिदीले भन्दै हुनुहुन्छ मलाई चाहिँ यो लुङ्गी मन परेन भन्दै हुनुहुन्छ। किनकि दिदीले लुङ्गी टी सर्टहरू लाउनु हुँदैन नि त धेरै। अब पहिला पहिला लाउनुहुन्थ्यो अरे, त्यसरी भिनाजुलाई पहिलाको जस्तै हेर्न मन लागेर ल्याइदिनु भएको अरे। यता चाहिँ अर्को भिनाजु फेरि डान्स गर्न सुरु गरिसक्नुभयो साथीहरू। यति धेरै रमाइलो भएको थियो। अनि उहाँ चाहिँ हाम्रो म्याम हजुर हुनुहुन्छ। मलाई अलिकति रुगाखोकी लागेको भएर बोल्न अलिक गाह्रो भएको छ। अनि बाहिरको साउन्ड डिस्टर्ब पनि आएको होला, किनकि यहाँ गाडीले एकदमै डिस्टर्ब गर्छ। अनि त्यो ब्याकग्राउन्डलाई ध्यान नदिनु होला, मेरो भोइसलाई अनि त्यो भिडियोलाई मात्रै ध्यान दिनु होला है त सबैजनाले। हाम्रो मिसले चाहिँ टिका लगाइदिनु भयो दिदीलाई। यति रमाइलो भएको थियो, अलिअलि गर्दा पनि एकदमै रमाइलो भएको थियो।
म चाहिँ यता आफूलाई पनि देखाइहाल्छु कि, आफूलाई पनि त देखाउनु पऱ्यो होइन र, त्यसैले अलिअलि आफूलाई पनि देखाउँछु, तर बोल्न चाहिँ कति धेरै गाह्रो भएको छ। अनि दिदीबहिनीको पहिला चाहिँ हाँसो हुन्छ हाम्रो दिदीबहिनीको चलनमा, हजुरहरूकोमा कस्तो हुन्छ? हामी चाहिँ पहिला हाँस्छौँ अनि बल्ल टिका केक सुरु गर्छौँ कि। ओ मेरो छोरीलाई चाहिँ केक खानु पऱ्यो अरे। दिदीबहिनी अझ जानुभएको छ सँगै टिका लगाउनको लागि। दिदीको गिफ्ट, अब गिफ्ट पनि हेर्नुपर्ने अरे, अनि हेर्दै हुनुहुन्छ। वाउ, ब्युटिफुल टी सर्ट रहेछ, के के लाग्यो टी सर्टमा। अब चाहिँ मेरो पालो।
म चाहिँ पुरै भुइँमा बसेर टिका लगाइदिँदैछु दिदीलाई, अनि शुभकामना पनि दिइरहेको छु। अनि मैले के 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 भनिरहेको छु क्या दिदीलाई, हेर्नु न त्यहाँ। अलिअलि आफूलाई पनि देखाउनु पऱ्यो नि त होइन, सबैभन्दा आफूलाई राम्रो लाग्छ अरे क्या भिडियो गरेपछि, त्यही भएर मलाई पनि आफै नै राम्रो लागेको छ कि। अनि चाहिँ दिदीले मलाई केक खुवाइदिनु भयो, अनि मैले चाहिँ दिदीलाई टिका लगाइदिएँ। मेरो गिफ्ट नै त्यही केक हो है भने मैले। त्यहाँ चाहिँ मेरो नानीले पनि मलाई पनि टिका लगाइदिनु पऱ्यो भनेर रिसाइरहेको छ। अनि दिदीले केक खुवाइदिनु भयो। अब चाहिँ हामी लाग्यौँ किचनतर्फ। अनि हेर्नुहोस् है हाम्रो किचनमा के के पाकिरहेको छ। खाना 2 कुकर खाना पाकेको छ। अनि मासु त हुनै पऱ्यो होइन, मासु बिना त हुँदैन केही पनि। अनि दाल अचारहरू सबै पाकेको थियो। अनि यता कोठामा आएर अनि बहिनी ज्वाइँहरूले टिका लगाइदिनु भयो, अनि छोरी ज्वाइँले पनि लगाइदिनु भयो। अनि त्यसपछि चाहिँ हामी एकछिन नाच्ने भनेर प्लान गरिरहेको थियौँ, सबैजनालाई झ्याउ लागेको छ भनेर नाचेनौँ। अनि उहाँ चाहिँ मेरो बहिनी ज्वाइँ हुनुहुन्छ, मेरो लगायत सम्पूर्ण मान्छे सम्पूर्ण दिदीहरूको। अनि त्यसपछि मेरो सोल्टिना, अनि बहिनीले पनि टिका लगाइदियो दिदीलाई। अनि बहिनीको गिफ्ट पनि हेर्नुभयो दिदीले, राम्रो रहेछ भन्दै हुनुहुन्छ गिफ्ट हेरेर। सो अब चाहिँ दिदी चाहिँ कति खुसी हुनुभयो, कति राम्रो देखिनु पनि भएको छ, खुसी पनि हुनुभएको छ। अनि साथीहरू मलाई चाहिँ यो भिडियो एडिट गर्न यति धेरै टाइम लागेको छ, यति धेरै टाइम लागेको छ, 2 दिन लागेको छ है। सबैजनाले हेरेर माया गर्नुपर्छ। अनि अब भिडियोको अन्तिम अन्तिममा आइसकेको छौँ हामी। दिदीबहिनीहरू के के बोलिरहनु भएको छ सुनौँ है त।
थोरै नर्भस
म त मोबाइलभित्र हेर्न लागेको छु भाउजूहरूलाई।
यस्तो सोच माया गर्ने बहिनीहरू जुटाउनु भयो, ईश्वरलाई धन्यवाद।
ल सबैजनालाई बर्थडे विस गरेकोमा thank you भन्नु सकियो। अब भिडियो
सबैलाई thank you. अनि ज्वाइँहरूलाई देखा न।
सबलाई देखाइसकेँ मैले भिडियोमा। अब चाहिँ छोरी ज्वाइँको पालो टिका लगाउने, उहाँहरू चाहिँ छुट्नु भएको रहेछ कि, अब चाहिँ उहाँहरू टिका लगाउँदै हुनुहुन्छ। मेरो गिफ्ट चाहिँ अनि गिफ्ट छैन भन्दै थियो। अनि साथीहरू आजको भिडियो चाहिँ यति नै, सबैजनाले हेरेर माया गरिदिनु होला। Bye bye.